पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ। को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
दिउँला यो जोबन तिमीलाई दिउँला, मायाले माया साटी ल्याउला, स्वर्गकी रानी तिम्रो जवानी उप्पी, मायाले माया साटी ल्याउला, स्वर्गकी रानी मायाको खानी उप्पी।
बुढो, हेर्नु त यो काकाको पारा।
मायाकी खानी तिम्रो जवानी उप्पी।
बागमती, काकाले त मेरो कमर लागेछ।
काका, के गर्न लाग्नु भएको तपाईँले यस्तो?
म रक स्टार नाङ्गु। दिउँला यो जोबन तिमीलाई दिउँला, मायाले माया साटी ल्याउला।
ओहो, गाउँको मान्छेले देख्यो भने के भन्ला? हुन्छ, दिने दिने, भित्र गएर दिउला। जाऊ जाऊ भित्र।
कहाँ कहाँ भित्र? आज मेरो रक अडिसन छ, अडिसन।
भयो भयो, अडिसन पनि भित्रै दिउला काका, जाऊ।
दिउँला यो जोबन तिमीलाई दिउँला, मायाले माया साटी।
कसलाई खोज्नुभएको?
घर कता होला?
मेरो घर तपाईँलाई किन चाहियो?
तपाईँको घर भनेको होइन, फुलमान सरको घर।
ए, फुलमान सरको घर यहीँ माथि हो।
हस्, thank you.
लो, किन नजानु भएको? के अरू केही सोध्नु थियो कि?
सोध्नु त धेरै थियो, तर होस् पछि सोधौँला।
मनमा लागेको कुरा त सोधिहाल्नुपर्छ है। मेरो भारी पनि पुग्ला जस्तो छ, हामी सँगै जाँदा हुन्छ। तपाईँले बाटो देख्नुहुन्न होला, म तपाईँलाई त्यहाँसम्म पुऱ्याइदिन्छु नि है।
भइहाल्छ नि। भारी बोकिदिनुपर्छ? बोकिदिनुपर्छ भने म बोकिदिन्छु है।
पर्दैन पर्दैन, बरु बोकाइदिनु न, यो भारी धकेलिदिनु न भनेको।
हजुर? ए हस् हस् हस्। भारी त साह्रै ठुलो बनाउनु भएछ। अनि तपाईँको नाम के होला नि?
स्वयम्वर।
आहा, कति राम्रो नाम, मान्छे जस्तै।
दाईको टाउकोमा धेरै गम्भीर चोट लागेको छ, धेरै स्टेज नदिनु होला।
स्टेज? स्टेज भनेको के हो तिखे?
ए यसको बुद्धि पनि गुन्द्रुकै गुन्द्रुकै जस्तो छ के। त्यो स्टे भन्ने चिज खानेकुरो हो के, खानेकुरो हो। काकी अब त्यो काकालाई चाहिँ स्टे भन्ने चिज खान दिन मिल्दैन रे, हामीलाई दिनु ल, हामी खाइदिइहाल्छौँ नि। गुन्द्रुक खाँदैन त?
खाइहाल्छु नि गुन्द्रुक साँधेर।
स्टेज भनेको खानेकुरा होइन के, टेन्सन हो क्या, टेन्सन। दाई लडेर टाउकोमा धेरै ठुलो चोट लागेको छ, त्यसैले केही कुरा भन्यो केही कुरा गर्यो उहाँलाई मनमा लाग्यो भने धेरै ठुलो खतरा हुनसक्छ भनेर भनेको, खोइ बुझेको? अनि भाउजू दाईको राम्रोसँग केयर गर्नु होला, नत्र दाईलाई जे पनि हुनसक्छ।
हुन्छ डाक्टर साहब, मेरो बुढालाई निको त हुन्छ नि?
मैले अघि नै भने त, तपाईँले दाईलाई टेन्सन दिनु भएन भने चाँडै निको हुन्छ, त्यही भएर टेन्सन नदिनु होला। हस् त, मैले जान्छु, ल राम्रोसँग केयर गर्नु होला है भाउजू।
हुन्छ। ठिकै गुन्द्रुके, डाक्टर साहबलाई तलसम्म छोडेर आउनु जाउँ।
हजुर। ए, भइहाल्छ नि काकी। ल ठिकै त डाक्टर साहब बोक, म झोला बोकिहाल्छु। ल्याउनु डाक्टर साहब, म बोकिहाल्छु।
हस् त, हस्।
हुन्छ। बुढा, तिमीलाई भोक लागेको होला, केही बनाएर ल्याइदिन्छु है।
तिमी कहीँ नजाऊ, यहीँ बसिराख तिमी।
आफ्नो वहाँभित्र कति धेरै काम छ, यता घाउचो लाग्छ फेरि। यसरी सुत।
यति धेरै माया गर्ने बुढीलाई पैसाको लोभमा झन्नै मारिन।
धन्न मेरो बुढालाई केही भएन, तिमीलाई केही भएको भए त म पनि बाँच्दिनँ थिएँ होला। तिमी भिरबाट लडेपछि मलाई एक्कासी के भयो भयो बुढा, बेहोस पो भएछु। बिम्झिँदा त एक्कासी तिमीलाई मैले यस्तो हालतमा देखेँ।
इन्द्रकमल, त्यो फुलमान साहुको पैसा कसरी तिर्ने होला? आए।
फेरि के के सोच्न थाल्यौ? अहिले भर्खर डाक्टर साहबले के भनेर जानुभएको बिर्स्यौ? तिमीलाई धेरै टेन्सन दिनुहुन्न अरे, अनि तिमीले पनि धेरै टेन्सन लिनु हुँदैन, तिमीलाई जे पनि हुन सक्छ भनेको कुरा।
यो घरको टेन्सन मैले नलिएर कसले लिनु?
म छैन र, म बाँचुन्जेलसम्म तिमीले केही टेन्सन लिनु पर्दैन। फुलमान साहुको पैसा म खोजेर तिरौँला।
तिमीले कहाँबाट ल्याएर तिर्छौ?
मैले जसरी भए पनि तिरे भएन, तिमी चुप लागेर बस न।
फोन आयो, कसको फोन आयो? अरे शिव। इन्द्रकमल, एउटा कुरा भन्नु थियो तिमीलाई।
के कुरा हो बुढा, भन न।
त्यो एक वर्ष अगाडि सानो काकासँग 2 लाख रुपियाँ दाम ऋण ल्याएको थिएँ, फोन गरे गरेछन्। आए आए, मेरो टाउको चड्क्यो।
ल ल ल, धेरै टेन्सन नल्याऊ, सबैको पैसा म तिर्दिउँला।
तपाईँले खोज्नु भएको फुलमान साहु घर यही हो, म गएँ है त।
हस् हस्, thank you, thank you Swambar. Excuse me.
आहा, कस्तो ह्यान्डसम केटा रहेछ भाइ। यो त पक्कै पनि मलाई नै माग्न आएको हुनुपर्छ ल। योसँग त म कन्फर्म बिहे गर्छु ल, कन्फर्म। वाह बुने वाह, अब चाहिँ तेरो दिन आयो के।
दिदी, हेलो सिस्टर, दिदी।
यो मा सरस्वती, कसलाई दिदी भन्या? को दिदी? तिमीले त मलाई बुने नै भन्नु हुन्छ के।
फुलमान काका घरमा हुनुहुन्न?
हुनुहुन्छ हुनुहुन्छ, बोलाइदियो।
बोलाइदिनु न।
बा, यो बा।
के?
नमस्ते काका।
नमस्ते। ए विशाल बाबु, म तिम्रै बाटो हेरेर बसिरहेको थिएँ, टुक्लुकै आइदिएछ ल।
बा।
के हुँ? यहाँ सुन, तँ असटिनीले मलाई यहाँ गएर कहाँ बस्यो भनेर सोध्थ्यो नि। ओ विशाल बाबुको घरमा बसेको म अहिले यहाँ इम्पोर्टेन्ट डकुमेन्ट छुटेछ अनि लिएर आइदेऊ भनेर बोलाएको। अनि उसको बा र म त असाध्यै मिल्ने साथी हो नि। अनि बाउ बा आमा बहिनी सबलाई सन्चै छ होइन?
सबै सन्चै हुनुहुन्छ काका?
आ जा गएर दुई कप चिया बनाएर लिएर जा।
चिया तिमी आफै पकाउनु बा, मलाई एकछिन हेर्न देऊ न।
के भन्छ यो असटिनी, खुर्को भित्र जा, चिया बनाएर ल्याऊ भने जा। एकछिन पक। ए बाउ त्यो झोला देऊ त, झोला यो झोला पनि भित्र लगेर राखिदिए जा। अहिले अझ
जानै छ त, जानै छ।
ल विशाल बाबु, अब यतै यतै बसौँ एकछिन, यतै बसौँ।
हुन्छ काका।
अनि बाबु त टुप्लुक्क आँगनमा पो आइपुगेछ, बाटो कसरी देख्यो तिमीले?
सोध्दै सोध्दै आएको नि। अनि काका, हजुरको गाउँ त साह्रै रमाइलो रहेछ।
गाउँ त रमाइलै छ, तर कोही कोही एकदमै खराब छ क्या, बचेर हिँड्नुपर्छ।
अनि सबै मान्छे तपाईँ हामी जस्तो कहाँ हुन्छ र काका?
हुन रहन्छ, हुन रहन्छ। विशाल बाबु, पहिलोचोटि मेरो घरमा आएको छ तिमी, अब त 2-4 दिन यतै बसेर जानुपर्छ नि।
भइहाल्छ नि काका, अब मेरो अफिस पनि बिदा छ। अब यसो काकाको गाउँ आएको बेलामा एउटा राम्री बुहारी बिहे गरेर लानु पर्ला जस्तो छ।
तँलाई असटिनी एउटा चिया राम्रोसित ल्याउने ढङ्ग छैन होइन तेरो? बिहा गरेर अर्काको घरमा गएपछि के गरेर खान्छ तैँले?
हे असटी, म बिहे गरेर किन अर्काको घर जाने? उसैले हाम्रो घर बस्छ भन न।
खोइ आउँदिन त। यो स्वयम्वरलाई एक डोको घाँस लिएर आइज न भनेको दिन जान लागिसक्यो, अहिलेसम्म आउँदिन। काम चाहिँ गर्ने तर साह्रै लोसी मान्छे। अहिले मुख चलाउनु भइदियो है, अरूको कुरा भुइँमा खर्नु हुँदैन थियो, अगाडि नै ऊ बोलिसक्थी। काम गर्न भनेपछि जहिल्यै ठग्न खोज्ने के ठग्न। अहिले यसो पार्लरतिर जा, लुगा किन्न जा भनेको भए आमामामा आधी घन्टा लाग्ने काम 15 मिनटमा गएर आइसक्थी। अम्की छ यो ठग्ने के ठग्ने, यसो बिस्तारो गऱ्यो भने त हुन्छ भनेर। अब कुँडो पाकिसक्यो, यतिखेरसम्म लिएर आउँदिनँ घाँस, कतिखेर ल्याउने हो? के हो स्वयम्वर, सबै काम जति दिदीले सकेपछि आउँछु भनेर हो क्या? अनि यताबाट आउँदैछस् त। तँलाई त गाउँ घुम्न साह्रै रमाइलो लाग्छ होइन?
गाउँ घुमेर आएको होइन क्या दिदी, फुलमान साहूको पाहुनासँग बाटोमा भेट भयो, हाम्रो गाउँमा पहिलोचोटि आउनुभएको रहेछ, त्यही भएर घर देखाइदिएर आएको।
काम छैन दुनियाँको घर देखाउँदै हिँड्छे।
नरिसाउनु न दिदी, धन्न विशालजी आउनु भएर मलाई केही भएन।
के गरेर त्यो विशालले तँलाई?
म रुखमा चढेर घाँस काट्दै थिएँ, खुट्टा चिप्लेर तल खसेँ, धन्न विशालजी आएर मलाई च्याप्पै समात्नु भयो, नभए त।
आमामा यति घाँस लिन गयो कि घाँसको भारी भन्दा बढी नाटक गर्छ। मैले तँलाई अस्ति नै भनेको होइन, नचिनेको केटाहरूसँग मस्किँदै नहिँड भनेर।
हैत्तेरिका दिदी, जहिले पनि नकराउनु न हौ।
कराएको होइन, सम्झाएको। यस्तै बराली त हिँडिस् भने कुन दिन एउटा लफङ्गोले उडाइदिन्छ अनि रुँदै बस्नु पर्ला।
तपाईँ जस्तो एक्लै रोएर बस्नुभन्दा त बरु त्यही लफङ्गासँग रुन्छु।
हेर हेर यसको सोच, दिदीकै बिहे भएको छैन बहिनीलाई हतार।
तपाईँ त 40 कटेपछि रमाउने होला, म त पर्खिन सक्दिनँ है।
के भनिस् रे?
के होइन, अब आफ्नो छिमेकी लडेर घाइते भएको रहेछ, जस्तो फता भए पनि एकचोटि त भेट्नु पर्यो भनेर आएको क्या। अब यही बहानामा फुर्सदको पनि कुराकानी गरौँ भनेर। के पैसा तिर्न पर्छ भनेर नाटक गरेको त होइन नि?
होइन फुलमान साहु, किन बहाना गर्नु, असाध्यै दुखेको छ फुलमान साहु।
मेरो पैसा नतिर्नेलाई यस्तै दशा लाग्छ। मैले सरापेर भएको तिमीलाई यस्तो। हेर्दै जाऊ न अझ अरू के के हुन्छ।
ए तैँले सरापेर मेरो यो गति भएको, म तेरो पैसा दिँदै दिन्न ल जा। यो सम्पूर्ण उपचार खर्च, उपचार गर्ने पैसा तैँले बेहोर्नुपर्छ।
तिर्छु म तेरो उपचारको पैसा। हेर तेरो यो भाँचिएको हड्डी छ नि, केटाहरू बोलाएर अर्को 10 ठाउँ भाँचिदिन्छु म। मलाई मेरो पैसा खुरुक्क चाहियो।
जसरी भए पनि मेरो पैसा यहाँ तिर, मलाई चाहियो भनेपछि चाहियो चाहियो के। ए
आया मेरो टाउको चड्क्यो। आया ओ आया बुढी बाबा, ए बुढी, आया टाउको चड्क्यो, आया बुढी।
बुढा, के भयो तिमीलाई एक्कासी? हे भगवान, फेरि मेरो बुढालाई के भयो? फुलमान साहु, मेरो बुढालाई केही भयो भने नि म तिमीलाई छोड्ने छैन। के गर्यौ अहिले कहिले?
मैले केही पनि गरेको छैन, मैले त मेरो पैसा ल्याऊ भनेको मात्रै हो के।
तिम्रो पैसा म एक हप्ताभित्रमा जसरी भए पनि तिर्दिन्छु। मेरो घरमा बारम्बार आएर मेरो बुढालाई किचकिच गर्ने होइन। अस्ति लडेर मेरो बुढाको दिमागमा धेरै असर परेको छ अरे। यदि तिमीले गर्दा मेरो बुढाको दिमाग खुस्क्यो भने तिम्रो गिदी निकालेर मेरो बुढाको टाउकोमा लगाइदिन्छु।
यो बाबा, तिमीहरूको बुढाबुढीलाई जति नाटक गर्न नि यो चार गाउँमा कसैलाई पनि आउँदैन। हेर तिमीहरू जति नाटक गर न, मेरो पैसा नलिई छोड्दिनँ म। मेरो पैसाको भाका नाग्यो भनेदेखि मैले जानेको छु, जहिले भाका बढ्छ नि अनि यसको उपचारको खर्च पनि बढ्छ, बुझिराख।
बुढी।
अनि तिमीलाई खोइ त
तपाईँ खानु न पहिला।
झन्डै चिज भाइ।
मलाई चाहिँ सुप बनाउनु लाएर मान्छे चाहिँ उहाँ गाउँ डुल्न गएको जस्तो छ। बुढो के भयो? बुढो के भयो? किन उल्टी गर्नुभएको?
होइन तिमीले खानेकुरामा के हालेर बनाएको? बासी खुवायो क्या? ओहो कस्तो गनाइरहेछ, तिमीलाई त खाना बनाउने ढङ्ग पनि छैन।
के नचाहिने कुरा गरे? अघि भर्खर बनाएको खानामा नाटक नगर्नु है धेरै। सुप पनि पाकिसक्यो, मान्छेको अत्तोपत्तो छैन, कहाँ चाहिँ हराएको होला? बानी नै ठिक छैन क्या मेरो बुढोको। यी छोपेर राखिदिनु पर्यो। कहाँ गयो त बुढो? ए बुढो, अरे बुढो कहाँ गए?
तिमीले त मलाई जिन्दै मार्छ क्या?
असटी छिटो के भयो? भाउजूले वाक वाक गर्नुपर्ने ठाउँमा दाइले पो वाक वाक गरेछ त। हुन त अब भाउजूले वाक वाक गर्नै सकेन। दाइ, तिमी एक्लैले फ्यामिली प्लानिङ गर्न आँट्या हो?
जे पाए त्यही नबोल है बुने, खानामा के परेछ त्यही भएर उहाँको गर्नुभएको।
अनि खाना बनाउँदाखेरि सफा गरेर भाँडा माझेर पकायो नि त असटी, आफू मात्रै राम्री तरुनी बनेर हुन्छ त? मान्छे भनेको त स्वस्थ हेल्दी हुनुपर्छ, मेरो जस्तै -0 फिगर बढी।
चाहे छैन तेरो फु गर्दा उड्ने शरीर। खुरुक्क न आफ्नो काम गर्दा, यहाँ आगोमा घिउ थप्ने काम नगर्ने।
असटी आफ्नो बुढीलाई कति माया गर्छ नि लै लै। आफ्नो बुढीले त खानामा विषै हालेर दिए पनि कप्लक्क खान्छ होला है खम्बे दाइ।
खान्छु त, तेरो भाग्यमा म जस्तो माया गर्ने बुढो पाएको छैन त।
असटी अब मेरो कोही छैन भन्नु तिमीले चिन्तै लिनु पर्दैन। मेरो लाइफमा पनि मलाई माया गर्ने ह्यान्डसम केटो आइसकेको छ। एज सुन एज पोसिबल मेरो बिहेको भोज खान तयार भएर बस असटी। अब म छिट्टै तिमीहरूलाई भोज खुवाउँछु, डाँटी खाएर बस खाना काल। हो
बुढो अलिक ठिक छ, उल्टी आउला जस्तो त भएको छैन नि।
छैन छैन,
ल म फेरि बनाएर लिएर आउँछु है त खाना। होइन के चाहिँ भयो त, बुढोले उल्टी नै गरे त। ल तपाईँ पनि भित्रै आउनुभएको, म बाहिरै रहिहाल्थेँ नि।
के थाहा बुनीले भने जस्तो विषय हालेर पकायो भने फेरि।
आमा के भन्नुभएको तपाईँले? मेरो विश्वास लाग्दैन तपाईँलाई?
रिस त नाकको टुप्पोमा छ है, आफ्नोभन्दा बढी विश्वास लाग्छ तिम्रो।
ल ल थाहा भयो मलाई, त्यस्तो विश्वासै लाग्दैन भने आफै बनाएर खाँदा हुन्छ।
लाग्छ के बुढी लाग्छ। ठिकै छ नि त, म बाहिरै जान्छु, हुन्छ? जाउँ।
ल ल भयो, चुप लाएर यहीँ बस्नु।
आइपुग्यौ तिमीहरू?
आइपुग्यो
आइपुग्यो काका।
हेर केटा हो, मेरो यस्तो गति भएको छ, तिमीहरू दुईजना मध्ये मलाई जसले राम्ररी हेर्छौ तिमीहरूलाई म निको भएपछि राम्ररी विचार गर्छु, राम्ररी हेर्छु तिमीलाई।
काका हजुर के तातो पानी खाने हो?
तातो पानी काका।
काका हजुरलाई कहाँ दुखो?
केटा हो, तिमीहरू दुईजना मध्ये एकजनाले मलाई चर्पी लिएर हिँड त।
हजुर
हस् काका हस्।
चर्पी म लिएर आउँछु काकालाई।
चुप लाग, त कुखुरा छातीले काकालाई पुग्न सक्छस्? म लान्छु तपाईँलाई, त चुप लाग है।
म लान्छु काकालाई,
त बेसी त म लान्छु, म लान्छु,
म लान्छु, म लान्छु। काका बिस्तारै बिस्तारै काका आउनु आउनु। तैँले मलाई के चाहन्छु सोच्यो, म लान्छु काकालाई।
ए तैँले लाने?
म लान्छु काका।
तिमीहरू मलाई चर्पी लान हानाथाप गर्छौ, बासी भात तिमीहरूलाई त्यस्तै रहर लाग्यो भने दुवैजना चर्पीभित्र हिँड।
तातो तातो सुप खाएर औषधि खानुपर्छ।
ए काकी म आउँछु, सुप ल्याउनु ल्याउनु, म आउँछु क्या, म आउँछु,
ए म खुवाउँछु, म खुवाउँछु। तेरि बिरामी काकालाई टाउका दाउ खनाएर मरिगयो नि तँलाई त।
ठिकै गुन्डे पक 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 किन दौडेको हो? कसले लगाउँछ तिमीहरूलाई?
ए तरिका फुलमन साहु हाम्रो हतार छ क्या, यतिकै हिँड्न।
ए पक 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 पक, गाउँको सबभन्दा बेरोजगारै तिमीहरू, तिमीहरूलाई के को हतार? अब बुढी बिरामी भए भनौँ भने बिहे गरेकै छैन, अब बच्चा बच्ची रोयो होला भनौँ भने पनि बिहे नगरे बच्चेको बच्चै हुँदैन।
अब हाम्रो छोराछोरी भने पनि आमा बाउ भने पनि त्यही झाडी पिने काका हो। झाडी पिने काका नरहनु होला र त गुन्द्रुके।
तरिका मैले जानी जानी गरे होइन क्या, हिँड डाक्टर साहबलाई लिनलाई।
डाक्टर, त्यो झगडे बिस्नेसँग बदला लिने मौका यही हो। कम्ता दुःख दिएको छ त्यसले मलाई, पख्लास्टलाई। ए के त हो, मलाई एउटा कुरो नढाँटिकन भन त, तिमीहरू त्यो झगडे बिस्नेको पछि किन लागिरहेको हो?
यसले लगा लुगा त नि यो गुन्द्रुकेले, यो सबै झाडी पिने काकाले के दिनु भएको?
यो तिखेको यत्रो पेट यो भ्याम्पा जति भरेको छ नि, यो झडी बिग्ने काकाले भरिदिएको हो।
यो त नि यो पनि झाडी पिने काकाले दिनुभएको।
यो पनि दिनुभएको।
ए त्यो पैसा तिमीहरूलाई झगडे बिस्नेले दिएको। यहाँ हेर, डब्बल ट्रिपल चौरल, यो पैसा म तिमीहरूलाई दिन्छु। ल भन, तिमीहरू अबदेखि मेरो पछि लाग्ने कि नलाग्ने?
लाग्ने काका लाग्ने।
बुढा, ए बुढा, डाक्टर पनि कतिखेर आउने होला?
डाक्टर नाङ्गु, के भयो के भयो उहाँलाई?
के हुनु नि, बिरामी हुनु भएको छ।
ए धन्न मान्नु पर्दैन, म ठिक गरिदिन्छु। डाक्टर नाङ्गुले सब ठिक गरिदिन्छ। दिउँला यो जोबन तिमीलाई दिउँला, मायाले माया साथी ल्याउला, धरतीकी रानी तिम्रो जवानी उफी दिउँला, यो जोबन तिमीलाई दिउँला। अब नि हुन्छ
चुप लाग, आफूलाई कतातिरको टेन्सन छ, कहाँबाट आएर दिउला जाउला, खुर्पन यहाँबाट गइहाल त, म यसैले दिन्छु।
जाउँला, यो जोबन तिमीलाई जाउँला।
अनि बुढा,
ए बुढा,
विशाल सर, किन एक्लै बस्नुभएको?
No sir, only Vishal. अनि तिमीले छोडेर एक्लै गइहाल्यौ त कोसँग बस्नु? आऊ बस,
बस्नु र होइन, म जान्छु।
बस न बस।
विशाल सर, तपाईँ अबदेखि हाम्रै गाउँमा बस्ने हो?
तिमीले बस्नु भन्यो भने चाहिँ बसिदिन्छु।
कति न आज भर्खर भेट भइरहेछ, मेरो लागि बस्दिने रे।
स्वयम्वर, मलाई किन हो तिम्रो र मेरो धेरै अगाडिदेखि चिनजान थियो जस्तो लागिरहेछ।
सबै केटाहरूले केटीहरूलाई फकाउनलाई यस्तै भन्छन्, मलाई चाहिँ फकाउन नखोज्नु है।
मैले तिमीलाई फकाउनै पर्दैन, हेर्दै जाऊ तिमी आफै फकिन्छौ।
किन तपाईँलाई आफू त्यस्तो राम्रो लाग्छ र?
होइन।
ओइ स्वयम्वर, तँ यहाँ के गरिराखी? बाख्रा चराउने आएकी मान्छे आफै चराउन थालिस् क्या?
उहाँले गाउँको बारेमा सोध्नुभयो, त्यही भनिदिरहेको हो।
खुर्क जा, म भनिदिइहाल्छु नि। यो अलि गाउँमा नयाँ छ के, यसलाई गाउँको बारेमा खासै थाहा छैन। अनि हजुर चाहिँ विशाल?
हजुर, म विशाल।
म चाहिँ स्वयम्वरको दिदी।
ए नमस्ते दिदी।
ह्यात्तेरिका, म स्वयम्वरको मात्र दिदी हो के, हजुरले त देउती भन्दा हुन्छ।
तपाईँको बहिनी त साह्रै सोझी रहेछिन्।
तपाईँले त्यसलाई चिन्नु भएको छैन, काहीँ नभए कि छुच्ची छे त्यो।
ए ल ल, म अहिले जान्छु है दिदी।
फेरि दिदी, मेरो नाम देउती हो के।
होइन, यो गाउँको केटीहरूलाई यो दिदी भन्ने शब्दबाट किन यस्तो एलर्जी होला?
हेलो खानाकार, डाँडामा बसेर अर्काको घरको पाहुनासँग के को लुक टु लुक के हो पारा?
तैँले के भनिस् रे? गाउँमा आएको मान्छेसँग म बोल्न पनि नपाउनु? कति न आफ्नै बोयफ्रेन्ड जस्तो गर्छे।
बोयफ्रेन्ड रे असटी। अब भविष्यको गर्वको कुरा कसलाई केटा हुन्छ र? बोयफ्रेन्ड पनि हुन सक्छ नि। त्यही भएर अबदेखि त्यो केटालाई बाटोमा भेट्यो भने जहाँ देख्छ त्यहाँ ठ्याक्क उभिने, अनि जुन बाटो आएको त्यही बाटो फरक्क फर्किने। Think it.
धेरै नबोल है दाउरी, तेरै अगाडि पट्याएर देखाइन्छ अनि थाहा पाउलिस्।
पट्याएर देखाउने रे तैँले? त्यो केटालाई पट्याउनलाई तेरो लेभल मिल्छ, हैसियत पुग्छ? त्यही माथि नि तँ जस्तोलाई हेर्न त एउटा खुट्टा खाटमा अर्को खुट्टा घाटमा भएको मेरो बाछो नै छ नि।
बिस्तारो गर।
यहाँ तालुमा पनि चिसो भइरहेछ।
हेलो, कहाँ आइपुग्यौ?
अब काकालाई जचाउने डाक्टर त पारिपट्टि डोल प्रसादको बुढीलाई बेतलाएर जचाउनु जानु भएको छ रे। आज त आउनु भ्याउनु हुन्न।
कहाँ त्यसो भनेर हुन्छ? उहाँ काकालाई झन् साह्रो साह्रो भइसक्यो, जसरी भए पनि लिएर आऊ।
आज नभए भोलि आउनु भन्नु, तर भोलि चाहिँ त्यो आज बिहान मलाई हेर्ने डाक्टरै आउनु भन है, उहाँले मलाई छुन साथ निको हुन्छ।
ल त्यसो भए उहाँलाई भोलि चाहिँ छिट्टै आउनु भन्नु नि है।
हुन्छ हुन्छ काकी, हुन्छ हुन्छ।
बुढा, अब डाक्टर साहब पनि आज आउनुहुन्न, हिँड भित्रै गएर आराम गर्नु। म तिमीलाई तातो सुपहरूको बनाएर खुवाउँछु।
अब सुप त नखाने, म सुप खान्न।
खानुपर्छ नि, हिँड जाउँ ल, बिस्तारो उठ त, उठ। ओहो, ल यो टेकेर उठ, बिस्तारो गर है, फेरि लड्यो।
मेरो माया आउँछ कि भनेर आएको म त नौ डाँडा काटेर, फुलको बासना नबोले नि। का यो ड्युटी त मलाई देखेर होला मक्ख परेर आउँदैछ भने। जे पर्छ पर्छ, आज चाहिँ मनको कुरा नधराइकन भन्ने हो यसलाई। ड्युटी
सुन्नु न, तपाईँलाई एउटा कुरा सोध्नु थियो फुलमान काका।
सुन्दैछु। काका चाहिँ नभने भए हुन्थ्यो। अब यस्तो कुरो सोध्ने बेलामा पनि काका भनेर सम्बोधन गर्ने हो त भने।
हुन्छ हुन्छ, सम्बोधनै नगरी सोध्छु नि त, कि बाबा भनौँ?
भन्नुपर्ने नि बाबा त हो नि। तिमीले त मेरो मनकै कुरा गर्ला जस्तो छ भाइ।
कस्तो अप्ठ्यारो लागिरहेछ, हजुरले अन्यथा त सोच्नुहुन्न नि?
सोच्दिनँ सोच्दिनँ, किन अन्यथा सोच्नु पर्यो। अब कुरो पनि मिलेको छ, मन पनि मिलेको छ, उमेर पनि मिलेको छ। अब मिल्न बाँकी भनेको साइज मात्रै हो, त्यो पनि छिट्टै जुर्ला जस्तो छ।
यति छिटै साइज जुर्ला र?
ल तिमी भन न मात्रै, जुरिहाल्छ नि। तिमीलाई घर लाने जिम्मा मेरो भयो। ल
होइन होइन, पहिला म आफै कुरा गर्छु, हजुरले उहाँको नम्बर चाहिँ दिनुहोस् न।
कसको फोन नम्बर?
त्यो तपाईँको घरमा आएको पाहुना हुनुहुन्छ नि, उहाँको नम्बर दिनु न।
आफूभन्दा 10 वर्ष कान्छोलाई पो टाकेको रहेछ यसले। योभन्दा 10 वर्ष जेठो त हो नि म।
फुलमान काका नम्बर दिनु न।
के ए ल ल ल टिप टिप ल।
ल भन्नु त।
98 41।
Thank you फुलमानजी, जान्छु है फुलमान काका।
Welcome. फेरि काका भनेर मर्यो। ए देउती भरे फोन गर है, रातभरि कुरा गर्नुपर्छ क्या है।
यो भयो, यो सबै सबै भयो। के पुगेन यहाँ? ए दाल पुगेन, अब दाल हाल्छु।
ल भात पस्कट छोरी।
आच्छा कहाँ त्यहाँ बस्या बा, यता बस न यता।
ले सधैँ म भात खान यहीँ बस्ने हो, किन त्यता बस्ने, यहीँ बस्छु नि म।
ए अझ आज मैले उता बस भनेपछि यतै बस न। घरमा आएको पाहुनालाई अलि स्पेसल ट्रिटमेन्ट दिनुपर्छ भन्ने कुरो थाहा छैन तिमीलाई?
ह्यात्तेरिका, अब घरमा जहिले पनि पाहुना आएको बेला जतिखेर पनि म यहीँ बसेर खाने गरिरहेको छु, मलाई बानी परिसक्यो, म त यहीँ बस्ने होला।
अरू बेला यस्तो स्पेसल पाहुना आउँदैन थियो नि, आज मेरो यहाँ मुत्तुमा बसेको स्पेसल पाहुना आएको छ क्या, त्यही भएर यहाँ बस भने खुरुक्क उठेर जान्छौ कि यो लोरीलाई हानेर मार्यो म?
दुई खुट्टा उभियो केटा त देख्नै नहुने रहेछ है तिमीलाई। यो विशाललाई आँखा लगाएको होला, यसले त तिमीलाई फुतेको आँखाले नि हेर्दैन। कसलाई लगेर बिराउने होला यसलाई।
त्यही फुट्या आँखाले त नहेर्या भएर यी स्पेसल परिकार बनाएर फकाउन आँटिरहेको छु नि बा। तिमी मेरो काममा सहयोग गर न, भाँजो नहाल। यहाँ बस्दै
कस्तो
यहाँ बस्नु, आउन।
ओहो, कति धेरै परिकार बनाउनु भएको त,
सबै तिम्रै लागि हो असटी। ल बस,
यत्रो त म खान सक्दिनँ नि।
ल तिमी सके जति खाऊ, नभए म खाइहाल्छु नि।
चुप लाग असटी। तिमी सक्या जति खाऊ, तिमीले नसक्या जुठो रहेको चाहिँ म खाउँला। पोख्नु है, पहिला बालाई दिन्छु, त्यसपछि खाऊ ल खाऊ।
मलाई चाहिँ अरू छैन,
छैन खुरुक्क खाऊ न,
मलाई यति दाल साग मात्रै।
कुरो बुझ न बा, खाऊ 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 खाऊ।
भात पस्केर दिएको छैन, खाऊ खाऊ भनिरहन्छ। पहिला भात पस्केर देऊ न,
दिनै छु त असटी।
कसो दिनेछु देऊ,
ल ल खाऊ न खाऊ, तिमी खाऊ। यहाँ पहिला सुरु यहाँ भात हाल्नु पऱ्यो खास। कस्तो के कोटा अन्यल छु यहाँ तपाईँलाई देखेर है। के हाल्ने, भात हाल्नु पनि थाहा, दाल हाल्छु। खाऊ खाऊ।
पहिला दिएन अनि खाइहाल्छु नि सँगै। खाऊ बाबु खाऊ।
मलाई चाहिँ साग र दाल मात्रै, यो विशाललाई चाहिँ यत्रो 84 व्यञ्जन भने।
तेरिका असट्टी, तिम्रो उमेर पुगिसक्यो, बुढो भएको मान्छेले त बिहान चाहिँ अलि हेभी, बेलुका चाहिँ अलि लाइट खानुपर्छ। यही त बढी भयो, खुरुक्क चुप्पो लाएर खाउ न बा।
अब यहाँ आएको दिनदेखि सधैँ लाइट खाना खाएको छ, हेभी खानाको अनुहार त आज देख्दैछ, त्यही पनि उसलाई मात्रै दिएर मलाई चाहिँ दिनै दिँदैन।
ए असट्टी, चुप्पो लाएर खाउ न, मैले खाएर रह्यो भने एक टुक्रा मासु दिउँला। ल खाऊ, यो माछा खाउ न, अघिदेखि तपाईँलाई हेरिराखेको छ।
भयो भयो।
खाऊ असट्टी खाऊ, दही खाऊ न दही, अब मैले आफ्नै हातले पारेको। खाऊ खाऊ
त्यो माछा
खाऊ खाऊ।
उफ, ठ्याक्कै 10 चोटि भयो, अब त मरिन्छ कि क्या हो। ए बा, फेरि होला।
पाचन प्रणाली त साह्रै कमजोर रहेछ नि असट्टीको हो। 81 व्यञ्जन बनाएर खुवाउन त यसो टाल्छ, जुन 84 व्यञ्जन पकाएको भए उठ्नै सक्दैन थियो होला। के गरेर काल भेट्नु, पोक्लोकै मर्न सक्दैन। खाना काल गर्न लखर लखर। हिजो अस्ति त यो घरको बाटो हिँड्या कहिल्यै देखाएको थिएन, आज त टाढा टाढा आएको देख्छु। के भयो, तेरो घर जाने बाटो बन्द भयो?
होइन, देउतीले विशालजीलाई मै पठाइदिनु भएको।
होइन, तिमीहरू बट्टाइका दिदीबहिनीलाई कोही राम्रो ह्यान्डसम केटा देख्नै हुँदैन, के गर्ने हुन्छ कसो गरे हुन्छ पठ्याइहाल्नु पर्ने। त्यही पनि तेरो घरको भन्दा मिठो बाक्लो गुलियो खालको मही बनाएको छ मैले। यसरी टाढा मेरो घरमा आइरहनु जरुरी छैन खानाकाल। त्यही माथि विशालजीले मेरो हातको मात्रै खानुहुन्छ, अरूको हातको खानुहुन्न। टाढा नल्यानी यहाँ।
स्वयम्वर, तिम्रो लागि हो?
हजुर।
खै देऊ नि त।
ओ असट्टी, के मक्ख परेर बस्या नि? आज त तिमीहरूको मन दुख्ला भनेर मात्रै समाते हो उहाँले, अर्को चानसदेखि टाढा नल्यानी थिङ्किट।
धेरै नबोले दौरी।
स्वयम्वर, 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 फेरि आज त यो म अहिले आएर खान्छु, राख्दिनु ल दिदी।
ए भगवान्का लीला, फेरि दिदी भन्नु, दिदी चाहिँ नबन्या भए हुने। बरु तिमीले त सिधै बेबी भन्नु अझ।
बासी भात मलाई चेक गर्ने डाक्टर बोला भने त को यो कन्डक्टर बोलाएको?
तपाईँलाई जचाउने डाक्टर पारी डोल प्रसादको बुढीलाई बेथा लागेको छ रे, भुँडीमा त दुईटा बच्चा छन् रे, एउटा त्यो फुत्त निसिसक्यो रे, अर्को त निकाल्दै हुनुहुन्छ रे त डाक्टर साहबले।
नमस्कार है, नमस्कार।
नमस्ते। हेर्नुहोस् न डाक्टर साहब, उहाँलाई त झन् साह्रो साह्रो भइरहेछ।
र के भयो त दाइलाई त्यस्तो? ओहो दाइ, तपाईँलाई त खोरेतै भयो जस्तो छ त। तपाईँलाई त सुई लाउनु पर्ने हुन्छ दाइ।
यो खोरेत भन्ने गाई बस्तुलाई लाग्ने होइन र भने।
तपाईँ डाक्टर कि म डाक्टर? सुई लाउनु पर्छ, बस्नुहोस् बस्नुहोस्।
इन्द्रकमल
नडराउ न, केही पनि हुन्न के, उहाँले सुई लगाएपछि तिमी ठिक हुन्छौ, बुझ्यौ नि? उता नहेर नि त, यतै फर्केर
सुई लाउनु पर्छ दाइ, सुई लाउनु पर्छ,
सुई लाउँदिनँ क्या म सुई नलाउने नै।
लाउनुपर्छ, सुई लगाएपछि बल्ल ठिक हुन्छ।
म लाउँदिनँ, सुई लाउँदिनँ। हे इन्द्रकमल, म सुई लाउँदिनँ, म लाउँदिनँ सुई।
किन सुई लाउनु नमानेको? के भयो तिमीलाई?
केही भएको होइन, सब नाटक गरेको हो यसले। केही गरेको छैन, सब नाटक गरेको हो यो।
के भन्यौ अरे? अर्काको बिरामी बुढालाई जे पाए त्यही बोल्न लाज लाग्दैन तिमीलाई? नाटक गरेको भनेर तिमीसँग के प्रमाण छ?
प्रमाण?
ल धन्यवाद नक्कली, अच्छा सकली डाक्टर, मेरो यति कुरा मानिदिनु भयो, मनै आनन्द लाग्यो।
यो कुरा त ठिक छ कि तपाईँले मलाई खिची कति दिनुहुन्छ?
मेरो प्लान सक्सेस होस् न, त्यसपछि त भने जति दिउला नि, के चिन्ता गर्दा।
एउटा कुरो के मलाई जान्न मन लाग्यो, खासमा तपाईँले यो सब किन गरिरहनु भएको छ?
वल्लो छिमेकीलाई नि पैसा तिर्नु छ, पल्लो छिमेकीलाई नि पैसा तिर्नु छ, आफूसँग सुको छैन, ससुराली करोडपति छन्। यति गरेपछि माइती गुहारेर भए पनि त्यो श्रीमतीले पैसा ल्याएर तिर्छ कि भनेर गरे के।
तपाईँको दिमागलाई चाहिँ मान्नै पर्छ। ल मैले माने।
प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग। जाउँ।
ए तँलाई झगडे बिस्ने यस्तो प्लान गरेको तैँले लास्टलाई।
तिमीलाई यतिसम्म गिरेको हरकत गर्न कहाँबाट आयो?
मैले त साथी भनेर यसो सहयोग मात्रै गरेको।
सहयोग मात्रै रे, तेरो र मेरो 20,000को डिल थियो।
डिल थियो, डिल थियो, अहिले पनि छ। पाउनु खुर्क।
के पनि गरेको छैन मैले, तिम्रो बुढालाई केही पनि गरेको छैन।
एकछिन क्या, तपाईँ यहाँ ढल्नु भयो नि त, म कस्तो कन्फ्युज।
भनी मान्छ,
किन मेरो घर जाने बाटो बन्द भयो?
भनी मान्छ, आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ।
पखना
उल्टो सुल्टो
होइन गीत त तपाईँले।
उल्टो सुल्टो